नमस्ते, म मलेसियाको बातु केभतर्फ जाँदैछौँ। अब बातु केभको ओडारभित्र मलेसियाको सबैभन्दा ठुलो ओडार रहेको छ। त्यहाँभित्र के के छ त कस्ता कस्ता मूर्तिहरू छन् म तपाईँहरूलाई देखाउन गइरहेको छु। कृपया धैर्य गर्नुहोला। त्यो उता पारीको ओडार हो। म त्यहाँभित्र जाँदैछु। त्यहाँभित्र विभिन्न हिन्दूहरूको मूर्ति रहेको छ, हिन्दूका मूर्तिहरू रहेको छन्। त्यहाँभित्र के के छ म प्रत्यक्ष तपाईँहरूलाई देखाउने छु। अब जाँदैछौँ, यहाँभित्रबाट हो। यही हो यता भित्र जाने बाटो, यही पारिपट्टिको हो अनि वल्लोपट्टि निस्किने बाटो हो।
वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
यो भनेको तपाईँको यो पहिला हिन्दूहरूको यो शिवहरू विष्णुहरू कसरी चाहिँ बसे भन्ने कुरो, कसरी चाहिँ अब सुरुवातीदेखि अन्तिमसम्म कस्तो भयो भन्ने कुरो यहाँ देखाएको छ।
ॐ गणपतये नमो नमः। सिद्धिविनायक नमो नमः। अष्टविनायक नमो नमः। मङ्गलमूर्ति मोरया।
यो यता भित्र माथि कुनादेखि पानी पनि आइरहेको छ। ऊ पर तपाईँले देख्न सक्नुहुनेछ कुनामा। सबैले अब यहाँभित्रको दृश्यहरू हेरेर साथ दिनुहोला। यहाँदेखि अब म माथि जाँदैछौँ। त्यो माथि जाने बाटो हो। यहाँदेखि माथि गएर माथि डाँडामा, भित्र माथि डाँडामा जाँदैछौँ।
श्रीमोरेश्वराय नमो नमः। सिद्धिविनायक नमो नमः। बल्लाळेश्वर नमो नमः।
अब यो माथि जाने ठाउँ हो। यहाँबाट म माथितिर जाँदैछौँ। तपाईँले देख्न सक्नुहुन्छ। यो भयो यो पारिपट्टिको, यो भित्रपट्टि भित्रभित्रै जाने ठाउँहरू छन् यहाँभित्र पनि। यस्तो बत्ती बलेर सजाएको छ।
यहाँभित्रको सकिएको छ। यहाँभित्रबाट म अब अर्को गुफातिर जाँदैछु। तपाईँहरू धैर्य भएर बसिदिनु होला, हेरिदिनु होला। अनि त्यो अर्को गुफाभित्र के छ र कस्ता कस्ता सामानहरू छन् म तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु। अब यो यहाँदेखि भित्र ऊ माथि डाँडामा छ, माथि भित्रमा यहाँबाट माथि चढेर भित्र जानुपर्ने छ। यो सिटी सिटी छ, स्टेप बाई स्टेप छ, तपाईँहरू देख्न सक्नुहुनेछ। फाइनली म यहाँ आइपुगेँ, माथि डाँडामा आइपुगेको छु। अब यहाँ डाँडादेखि यहाँबाट नि भित्र छ, अब ठुल्ठुलो मन्दिरहरू छन् यहाँभित्र। मन्दिरहरू, यहाँभित्रको दृश्यहरू के के छ तपाईँहरूले हेर्न नै सक्नुहुनेछ।
ॐ गङ्गणपतये नमो नमः। सिद्धिविनायक नमो नमः। अष्टविनायक नमो नमः।
भित्रको मन्दिर भित्रपट्टि, भित्र त पनि अलि माथिल्लो तल्लामा छ, माथिल्लो तल्लामा जाँदैछु।